आज चाहिँ हामीले यो राउट फिल्टरिङ हेर्छौँ होइन। यसमा पनि सर्टेन मेकानिजमहरू छ, यसको बारेमा चाहिँ थोरै बुझ्ने प्रयास गर्छौँ। जस्तै हामीले पहिला रिपमा पनि गरेको थियौँ यो कुराहरू होइन। जस्तै मसँग रिपको थियो होला सायद। हामीले रिपमा पनि डिफ्रेन्ट टाइपको मेकानिजम युज गरेको थियौँ है। जस्तै filtering with passive active active interface, यसमा पनि हामीले प्यासिभ इन्टरफेस बनाउन मिल्छ। जस्तो कि तपाईँहरूले अहिले चाहिँ यसबाट सबै राउट आइरहेछ हो। जस्तो कुनलाई गरौँ भने ल यो वान डट अहिले हेऱ्यौँ भने सो आइपी राउट गरेर म आर फोरमा हेर्छु हो। आर फोरमा हेऱ्यो भने अहिले इन्टर एरिया राउट भनेर वान डट यो वानको आइरहेछ हो। अब यसको लागि म आर वानमा जान्छु। आर वानमा गएपछि Show running config section OSPF IP area IPSPF 1 area 1 यता पऱ्यो। Configure terminal interface loopback 0 IP OSPF IP OSPF OSS ID 1। म यहाँबाट मात्र यसो गरौँ है, router OSPF passive interface loopback 0 गर्दैन मैले यो गरेँ। यो 190। अब हामीले के हेरौँ त भने R3 मा गएर यो 192.168.1.0 को नेटवर्क चाहिँ अघि आइरहेको थियो होइन है, अब छ कि छैन हेरौँ एकचोटि। E2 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 192 inter area route यसलाई क्लियर गरौँ, क्लियर आइपी OSPF process. अहिले हेऱ्यो भने यहाँनिर अब 3 छ, 2 पनि आउँदैछ होला सायद। ल अहिले चाहिँ 191.168.1.E2 आयो र 1.1 1.100.0 नै आइरहेको छ है। यसमा चाहिँ के हुन्छ त भने प्यासिभ इन्टरफेस चाहिँ हामीले क्रिएट गऱ्यौँ भने यताको अपडेट चाहिँ यता आउँछ होइन। तर जस्तो कि एउटा कुनलाई हेरौँ यहाँनिर, जस्तो कि हाम्रो यता हेरौँ एकचोटि, एउटा अर्को राउटर राखौँ नत्र, एउटा यहाँनिर मैले एउटा राउटर राख्छु, एउटा राउटर मैले यहाँनिर एड गरेँ होइन। एकतिर चाहिँ उताको चाहिँ हाम्रो यतातिर चाहिँ एडभर्टाइज हुन्छ होइन, तर समस्या के हुन्छ त भने ढिला गर्छु फेरि। काम गरेन। ल जस्तै प्यासिभ इन्टरफेसले ओएसपिएफमा के काम गर्छ त भन्दाखेरि जस्तो कि मेरो कुनै कुनै एउटा एरिया छ, एउटा ठाउँ छ होइन, त्यहाँनिर चाहिँ मैले ओएसपिएफको अपडेटलाई चाहिँ त्यता चाहिँ ओएसपिएफको प्याकेटलाई त्यो एरियामा चाहिँ मैले इन्टर गर्नुबाट चाहिँ रोक्नुपर्ने छ भने त्यो टाइममा चाहिँ हामीले त्यो एउटा कुनै पर्टिकुलर एउटा इन्टरफेसलाई चाहिँ प्यासिभ इन्टरफेस बनाउँछौँ है। प्यासिभ इन्टरफेस बनायो भने जस्तो कि एउटा मैले यहाँनिर ड्रइङ बनाउँछु। मेरो यहाँ एउटा राउटर छ है, यसबाट मैले यसरी कनेक्सन गरेर ल्याएर यहाँबाट मैले एउटा स्विच राखेको छु हो। स्विच राखेर अनि यसपछि पछाडिपट्टि अरू डिभाइसहरू छ भने मलाई यो एरियामा चाहिँ खासमा ओएसपिएफको कुनै पनि ट्राफिक यो मलाई ल्यानमा प्याकेटहरू चाहिँ ओएसपिएफसँग रिलेटेड चाहिँ प्याकेट मैले यो एरियामा इन्टर गर्नुबाट चाहिँ रोक्नुपर्ने छ भने त्यो टाइममा चाहिँ हामीले यो इन्टरफेसलाई चाहिँ के गर्छौँ, प्यासिभ इन्टरफेस भनेर कन्फिगर गर्छौँ है। त्यो गऱ्यो भने हाम्रो यो त ओएसपिएफबाट एडभर्टाइज गरे हुन्छ, त्यो त यसमा जाने भयो होइन। तर योसँग रिलेटेड चाहिँ ओएसपिएफसँग रिलेटेड अपडेट प्याकेटहरू चाहिँ हाम्रो यो एरियामा ट्राभल गर्न सक्दैन है।
यसरी हामीले ओएसपिएफमा पनि प्यासिभ इन्टरफेसको थ्रुबाट चाहिँ हामीले फिल्टर गर्न सक्छौँ है।
एरिया नै छुट्टै हुन्छ सर यो तल्लोको राउटरको, अघि रेड कलरको?
होइन, एरिया नै हुँदैन सर छुट्टै। एरिया चाहिँ यसैमा भयो होइन, जस्तै मैले यहाँनिर
एरिया वान नै हुन्छ, एरिया चाहिँ वान नै हुन्छ।
एरिया चाहिँ वान, नत्र यसो गरौँ है, यहाँनिर।
छुट्टै भन्दा त्यसै ब्लक भइहाल्यो थियो।
त्यो चाहिँ भन्नु उसमा चाहिँ सिसिएनएमा गर्नुभयो नि तपाईँहरूले? जस्तै यहाँ मसँग एउटा ल्याब छ।
कस्तो कस्तो खालको?
भन्नु है, प्याकेट ट्रेसर ल्याब भयो जस्तो लागेको थियो मसँग ओएसपिएफको। यसमा चाहिँ ठ्याक्कै पिसीहरू चाहिँ राख्न मिलेन कि, त्यो भएर यसैलाई गराउँदा पनि हुन्छ। या फेरि यो त हाम्रो अर्को एरियामा भयो। यसैमा चाहिँ एउटा प्याकेट ट्रेसरले ढिला गर्छ। यस्तो लगइन चाहिँ आयो भने सर, यसरी नै लगइन गरेर चलायो भने हुन्छ कि।
यो भयो, भएको छ।
यसलाई चाहिँ जस्तै हामीले यो रिपमा पनि हेरेको थियौँ होइन, फिल्टरिङ विथ प्यासिभ इन्टरफेस भनेर भन्यो। If you explicitly configure RIP neighbor on the router bit B, the router will attempt to send the unicast update. अब यसमा चाहिँ हाम्रो युनिकास्ट अपडेट चाहिँ ब्लक गर्न मिल्थ्यो। यसमा पनि त्यही नै हो। यसमा मल्टिकास्ट ट्राफिकदेखि लिएर ओएसपिएफसँग रिलेटेड कुनै ट्राफिक कुनै एउटा नेटवर्कमा चाहिँ हामीलाई जानुबाट रोक्नुपर्ने छ भने त्यो टाइममा चाहिँ हामीले ओएसपिएफ जस्तै यहाँको केसमा हामीले हेऱ्यौँ भने यो एउटा ल्यान छ होइन, यहाँनिर ल्यानतिर चाहिँ हामीलाई ओएसपिएफको ट्राफिक चाहिँ पठाएर कुनै अर्थ छ त? हाम्रो त ओएसपिएफको ट्राफिक त खासमा यो यति भित्रको एरियाको लागि मात्र चाहिने त हो नि होइन। अब हामीले यहाँनिर ओएसपिएफको ट्राफिक चाहिँ के चाहन्छौँ त भन्दा यो इन्टरफेसबाट यता चाहिँ भित्रपट्टि चाहिँ ट्राभल नगरोस् भन्ने चाहिँ हामीले चाहन्छौँ भने यो इन्टरफेसलाई चाहिँ हामीले प्यासिभ इन्टरफेस भनेर चाहिँ कन्फिगर गर्न सक्छौँ कि यसले चाहिँ ओएसपिएफको चाहिँ प्याकेटलाई यो इन्टरफेसबाट भित्र जान चाहिँ रोकिदिन्छ। बुझ्नुभयो सर? अब यसलाई चाहिँ कन्फिगरेसन गर्नको लागि
उताको इन्टरफेस चाहिँ रोकिने भयो।
हजुर, त्यो इन्टरफेसबाट चाहिँ उतापट्टि चाहिँ हाम्रो के हुँदैन त भने ओएसपिएफको ट्राफिक चाहिँ भित्र जाँदैन कि। ओएसपिएफसँग रिलेटेड जति पनि हाम्रो प्याकेटहरू छ नि, कन्फिगर टर्मिनल, जस्तै यहाँ कुनलाई गरिदिउँ त भन्दा जस्तै अहिले यहाँ हेरौँ, यो कतिको 193.0को रहेछ एउटा। सो आइपी ओएसपिएफ डाटाबेस भनेर मात्र सो आइपी राउट गरेर हेरौँ है, यहाँ त इजी होला। जस्तै हाम्रो यहाँनिर इन्टर एरिया राउट भनेर 192.168.3.0 आइरहेको छ हो, 3.0 भनेर आइरहेको छ। यो चाहिँ एडभर्टाइज गरेको कसले हो? यसले हो नि त होइन। जस्तै म के गर्थेँ भने यो एबिआरमा गएँ, एबिआरमा गएर चाहिँ मैले सिधै यहाँनिरबाट enable configure terminal router OSPF 1 passive interface gig 0/0 गरिदिएँ मैले हो। अब हेर्नु है, नेबरसिप नै यो सँगसँगै के भयो त भन्दा डाउन भनेर आयो। किन आयो त भन्दा अब यो एरियामा चाहिँ हाम्रो यो इन्टरफेसभन्दा भित्रपट्टि चाहिँ ओएसपिएफको प्याकेट चाहिँ मुभ गर्न सक्दैन। अब मैले यहाँनिर जस्तै यो राउटरमा गएर यसले प्याकेट ट्रेसरले के गर्छ भन्ने कुरा हो। यहाँनिर जस्तै 3को राउट हट्यो होइन, हेर्नु त है, 192.168.3.0को नेटवर्क छ त अहिले? छैन नि, छ त है? छैन। किन हट्यो त भन्दा हाम्रो यो इन्टरफेसलाई जब हामीले प्यासिभ इन्टरफेस बनाउँछौँ, यो इन्टरफेसबाट भित्रपट्टि चाहिँ हाम्रो ओएसपिएफसँग रिलेटेड चाहिँ प्याकेटहरू ट्राभल गर्न सक्दैन कि। त्यो कारणले गर्दा हामीले प्यासिभ इन्टरफेसको थ्रुबाट पनि हामीले राउटिङ टेबललाई चाहिँ सानो आनो बनाउन सक्छौँ है। हाम्रो रिपको केसमा पनि हुन्छ, ओएसपिएफको केसमा पनि यो हामीले कन्फिगर गर्न सक्छौँ। अब यस्तै गरी यो भयो। यहाँनिर अरू चाहिँ मेकानिजमहरू पनि छ होइन, जस्तै डिस्ट्रिब्युट लिस्ट भयो, हाम्रो डिस्ट्रिब्युट लिस्टबाट पनि गर्न सक्छौँ हामीले, अरू चाहिँ एसिएलबाट पनि गर्न सक्छौँ होइन। यस्तै गरी हाम्रो अर्को फिल्टरिङ विथ एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्ने छ। यस्तै हाम्रो अर्को चाहिँ यहाँनिर राउट म्यापलाई युज गरेर पनि फिल्टर गर्न सक्छौँ है। यो चाहिँ हामीले रिपमा पनि हेरेको थियौँ। यसमा र यसमा एउटै हो तरिका सबै। यो अफसेट लिस्ट पनि यसमा पनि हुन्छ। यो फिल्टरिङ विथ एडमिनिस्ट्रेटिभ डिस्टेन्स गरेर हामीले यसबाट पनि हटाउन सक्छौँ होइन। अब यसले चाहिँ कसरी काम गर्छ भन्ने कुरा एकचोटि सर हेरौँ। यो गऱ्यो भने तपाईँहरूले पहिला रिपमा सबैमा एउटै हुन्छ। यो चाहिँ ओएसपिएफ इआइजिआरपी रिपमा तरिका एउटै हो। जस्तै यसमा र हाम्रो रिपमा चाहिँ एउटा डिफ्रेन्स चाहिँ मेन मेजर डिफ्रेन्स चाहिँ के हुन्छ त भने, जस्तै मैले यो राउटरमा यो R3 भन्ने अन्य जुन राउटर छ यहाँनिर, यो राउटरमा चाहिँ मैले गएर के गरेँ त भने, मानौँ यो तिनवटा प्रिफिक्सलाई मेरो राउटिङ टेबलबाट हटाइदिएँ हो। यसको राउटिङ टेबलबाट हटाइदिएँ भने के हुन्छ त भन्दा त्यो चाहिँ यो प्रिफिक्सको इन्फर्मेसन यो राउटरको राउटिङ टेबलबाट मात्र हट्छ है। यसले दिएको यो R4को राउटिङ टेबलबाट चाहिँ हट्दैन। किन त भने हाम्रो ओएसपी रिपको केसमा इआइजिआरपीको केसमा चाहिँ यिनीहरू चाहिँ के हो त भन्दा डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकल हो, लिङ्क स्टेट होइन हो। त्यो कारणले गर्दा यिनीहरूले के गर्छ, आफ्नो राउटिङ टेबल नै सेयर गर्छ। कसले त भन्दा हाम्रो रिपले र इआइजिआरपीले चाहिँ राउटिङ टेबल सेयर गर्छ, जसको कारणले गर्दा आफ्नो राउटिङ टेबलमा भएको इन्फर्मेसन सेयर गर्छ नि हो। त्यो यहाँ सेयर गर्ने कारणले गर्दाखेरि के हुन्छ त भने हामीले यसमा कुनै नेटवर्कलाई हटाइदियौँ भने त्यो के हुन्छ, यसमा पनि हट्छ। तर ओएसपिएफको केसमा के हुन्छ, पहिला चाहिँ जस्तै यो हाम्रो यहाँ R4 छ भने R4को यो मानौ हाम्रो सुरुमा के हुन्छ, यसले दिएको प्रिफिक्सबाट चाहिँ पहिला एलएसडिबी भन्छ होइन, हामीलाई थाहा छ नि हो। पहिला एलएसडिबी भन्छ, अनि एलएसडिबी बनिसकेपछि बल्ल के बन्ने हो त भन्दा यसको प्रिफिक्स यहाँबाट चाहिँ बेस्ट राउट भएको चाहिँ प्रिफिक्सहरू बल्ल के हुन्छ हाम्रो राउटिङ टेबलमा गएर बस्छ हो। अनि यसले चाहिँ जस्तै यो राउटरले चाहिँ सेयर गर्ने भनेको प्रिफिक्सको इन्फर्मेसन सेयर गर्ने भनेको कहाँको इन्फर्मेसन हो, एलएसडिबीको इन्फर्मेसन चाहिँ उसले एक्सचेन्ज गर्छ एलएसएको थ्रुबाट। तर हामीले चाहिँ यहाँनिर चेन्जेस चाहिँ केलाई गऱ्यौँ, राउटिङ टेबललाई चेन्ज गऱ्यौँ है। त्यो कारणले गर्दा हाम्रो ओएसपिएफको केसमा चाहिँ यो राउटरमा चाहिँ को राउटिङ टेबलमा मैले केही चेन्जेस गरेँ भने त्यो चाहिँ यो R4मा चाहिँ लागु हुँदैन। जस्तै यहाँ गरेर हेरौँ, हेरेपछि बुझ्नुहुन्छ तपाईँहरूले। जस्तो कि यहाँनिर एनी भन्न खोजेको हो, जस्तै LSDB and route out filtering भनेर भनेको छ। OSPF router maintain link state LSDB then that contain all the LSA information receive from other router. Distribute list in OSPF primarily focus on the route before they are installed into the routing table. Distribute लिस्टबाट चाहिँ हामीले जब राउटलाई फिल्टर गर्छौँ, यो चाहिँ के हुन्छ त भन्दा राउटिङ टेबलमा राख्नु र यसको एलएसडिबी बनिसकेपछि राउटिङ टेबलमा आउने त्यो बिचको टाइममा चाहिँ उसले हामीले के गर्छौँ, यहाँनिरबाट राउटिङलाई चाहिँ हाम्रो राउटलाई चाहिँ फिल्टर गर्छौँ है। They have a limited ability to directly filter the information exchange with LSA को थ्रुबाट चाहिँ इन्फर्मेसनहरू उनीहरूले चाहिँ गर्न सक्दैन। फिल्टरिङ इनबाउन्ड राउट। अब यसमा त्यही कारणले गर्दा योबाट चाहिँ हामीले के गर्न मिल्छ त भने ओन्ली चाहिँ हामीले यो केसमा है, अहिलेको केसमा यो बिचको राउटरमा हाम्रो भित्र आउने राउटलाई मात्र हामीले यहाँनिरबाट फिल्टर गर्छौँ। बाहिर योबाट यो राउटरमा जाने चाहिँ प्रिफिक्सलाई चाहिँ हामीले फिल्टर गर्न मिल्दैन। यसको थ्रुबाट हामीले यदि प्रिफिक्स लिस्ट सरी डिस्ट्रिब्युट लिस्टको थ्रुबाट चाहिँ गर्दैछौँ भने, ल यहाँ म एउटा गरिदिन्छु अनि हेर्नु तपाईँले बुझ्नुहुन्छ। जस्तै यहाँनिर स्टेपहरू छ होइन, जस्तै मैले यहाँनिर 192.168.1.0 लाई र 192.168.2.0लाई चाहिँ के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो भने मैले के गर्छु, पहिला एसिएल बनाउँछु अनि access list 1 permit any, यो बाहेकको अरूलाई चाहिँ मैले पर्मिट गर्छु। डिस्ट्रिब्युट लिस्ट 1 इन भनेर चाहिँ जब मैले एप्लाई गर्छु नि, यति गरिसकेपछि के हुन्छ त भने मेरो यो राउटिङ टेबलमा रहेको यो दुईटा प्रिफिक्स चाहिँ यसबाट चाहिँ हट्छ, तर आर अरूबाट चाहिँ हट्दैन है। जस्तो कि यहाँनिर म गएँ, पहिला म आर थ्रीमा गएर यो दुईवटा एउटा चाहिँ हटाउनु पऱ्यो है। यो दुईवटा चाहिँ मेरोबाट यहाँनिर हटाउनु पऱ्यो। 1.0 र 2.0को नेटवर्कलाई चाहिँ मैले हटाउनु पऱ्यो भने पहिला म यहाँ जान्छु, access list 1 deny 192.168.1.0 0.0.0.255। यस्तै गरी अर्को चाहिँ मैले यहाँनिर 2.0 access list 1 permit any भनेर चाहिँ गरेँ। अब router OSPF 1 DIS TRW distribute list यहाँ गएर वाट गर्नुभयो भने एसिएल नम्बर दिनु मिल्छ 1। अनि यसपछि चाहिँ इनबाउन्डमा है, भित्र आउने इन भनेर लेखिन्छ हामीले, इनबाउन्डमा आएको ट्राफिक हो। यति गरेँ। यो गरिसकेपछि सो आइपी राउट गरेर मैले हेरेँ भने हेर्नु त है, 191 चाहिँ 168, 1.0 पनि हट्यो, 2.0 पनि हट्यो। तर यति यही कुरा म आर फोरमा गएर हेऱ्यो भने सो आइपी राउट के के छ मेरो 1.100 यसमा पनि छ, 12.0 यसमा पनि छ। किन छ त भने एलएसडिबीको जस्तै यसले यसलाई एक्सचेन्ज गर्ने एलएसडिबीको इन्फर्मेसन हो। हामीले यो टेक्निकबाट हटाएको भनेको कहाँनिरबाट हो त भन्दा यो हाम्रो आर थ्री योबाट हामीले हटाएको भनेको जब डिस्ट्रिब्युट लिस्ट गरेर चाहिँ हामीले हटाउँछौँ, हामीले राउटिङ टेबलबाट मात्र हटाउँछौँ। यसको चाहिँ हाम्रो एलएसडिबीमा गएर हेऱ्यो भने जस्तै सो आइपी ओएसपिएफ डाटाबेस यहाँ गएर हेऱ्यो भने हाम्रो 192.168.1. कता गएन, 2.1 190 कुन चाहिँ राउटर आइडी आर वानको
मतलब चाहिँ एलएसडिबीमा हटेको छैन, राउटिङ टेबलमा मात्र हट्यो भन्न खोजेको।
हजुर। यसको चाहिँ
रिपको केसमा रिपमा भएदेखि चाहिँ दुवै ठाउँमा हट्यो होइन सर?
रिपमा भएको भए चाहिँ दुवै एउटा, किनकि होइन रिपमा त एलएसडिबी नै हुँदैन नि त सर। रिपमा राउटिङ टेबल मात्रै हुन्छ, बुझ्नुभयो नि?
रिपमा एलएसडिबी हुन्छ, रिप र इआइजिआरपीमा राउटिङ टेबल हुने भएकोले दुवैमा हट्ने भयो।
राउटिङ टेबलको इन्फर्मेसन सिधै सेयर गर्छ कि, जस्तै यसको राउटिङ टेबलमा भएको इन्फर्मेसन सिधै आर फोरमा जान्छ र आर फोरको राउटिङ टेबलमा भएको इन्फर्मेसन सिधै के हुन्छ आर थ्रीमा आउँछ। तर यसमा चाहिँ के छ त भने एउटा राउटिङ एलएसडिबी हुन्छ पहिला, अनि एलएसडिबी भएपछि बल्ल के हुन्छ त भन्दा राउटिङ टेबल हुन्छ कि। अब हामीले फिल्टर गरेको त यसमा हो, तर यसले सेयर गर्छ यो।
हजुर सर।
बुझ्नुभयो नि सर? त्यो हुन्छ है। त्यो कारणले गर्दा सधैँ अझै अझै चाहिँ हामीले यदि डिस्ट्रिब्युट लिस्ट चाहिँ तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने त्यो टाइममा इनबाउन्डमा भनेर चाहिँ एप्लाई गर्नु होला है। तर अब डिस्ट्रिब्युट लिस्ट आउट भन्ने पनि हाम्रो यहाँनिर अप्सन हुन्छ। यो आउट चाहिँ कति बेला युज गर्छौँ त भने जस्तो कि हामीले यहाँनिर आर फोरमा ओएसपिएफबाट एआइजिआरपीमा चाहिँ केही कुरा हाम्रो राउट चाहिँ रिडिस्ट्रिब्युट गरेको रहेछौँ। तर त्यो टाइममा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा मेरो रिपबाट चाहिँ ओएसपिएफमा चाहिँ सरी ओएसपिएफबाट इआइजिआरपीमा चाहिँ रिडिस्ट्रिब्युट हुँदाखेरि यो दुईवटा नेटवर्क मात्रै रिडिस्ट्रिब्युट होस्, योभन्दा बाहेकको चाहिँ नहोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ भने यसरी चाहिँ गर्न सक्नुहुन्छ है। जस्तो कि अहिले हामीले यहाँनिर हेऱ्यौँ भने आर फाइभ are फोरमा गएर अहिले हेऱ्यो भने हेर्नु त यहाँनिर के छ, आइए भनेर चाहिँ E2 यहाँनिर हाम्रो है रिडिस्ट्रिब्युट भएर चाहिँ आएको छ है। आर फोर ए आर फोर R five are थ्रीमा हेरौँ है। आर थ्री भनेको न यो जस्तै यसमा हामीले सो आइपी राउट गरेर हेऱ्यो भने यहाँनिर E2 E2 भनेर आएको छ हो। अब त तपाईँ चाहिँ के चाहनुहुन्छ त भने यो एरियाबाट सरी यो चाहिँ हाम्रो एआइजिआरपीको नेटवर्कबाट चाहिँ सबै आइपी होइन कि कुनै एउटा एउटा आइपी मात्र आओस् भन्ने चाहनुहुन्छ भने चाहिँ त्यो टाइममा हामीले अहिलेको जसरी एसिएल क्रिएट गर्ने पहिला, अनि एसिएल क्रिएट गरेर चाहिँ डिस्ट्रिब्युट लिस्टलाई युज गरेर हामी चाहिँ के गर्न सक्छौँ त भन्दा यसको भित्रपट्टि चाहिँ आउँदाखेरि एउटा मात्र आओस् भनेर चाहिँ कन्फिगर गर्न सक्छौँ। र यही केस पनि हाम्रो जस्तै यहाँ आर फाइभमा गएर हेऱ्यो भने R5मा सो आइपी राउट गरेर हेऱ्यो भने यहाँनिर यसमा के छ, सबै आएको छ हो। तर चाहिँ मैले यसमा के चाहन्छु त भन्दा ओएसपिएफबाट इआइजिआरपीमा चाहिँ रिडिस्ट्रिब्युट भएर जाँदाखेरि ओन्ली कुनै एउटा एक दुईवटा प्रिफिक्स मात्रै जाओस्, सबै नजाओस् भनेर फिल्टर गर्न चाहन्छु भने हामीले त्यो केसमा पनि डिस्ट्रिब्युट लिस्ट युज गर्छौँ। तर त्यो टाइममा चाहिँ आउट भनेर चाहिँ किवर्ड हामीले अगाडि कमान्ड हान्दा यो आउट चाहिँ युज गर्नुपर्ने हुन्छ है। ल, एउटा ल्याब गरेर हेरौँ यहाँनिर। जस्तै R5, हामी R4मा जाउँ। यो R4बाट गरिन्छ यो चाहिँ। R4मा गएँ म। R4मा गएर configure terminal access list 1 deny चाहिँ मैले पर्मिट गर्छु न ल, दुईवटा एउटालाई मात्रै मैले पर्मिट गर्छु। Permit 192.168.1.0 0.0.0.255, permit 2.0, access list 1, deny any है। यति गरेँ मैले। अब यति गरिसकेपछि R4 router EIGRP 100 हो। डिस्ट्रिब्युट लिस्ट 1 आउट भनेर मैले गरेँ है। दुई गरेँ। अब म R5मा जान्छु। R5मा चाहिँ गएर हेऱ्यो भने यहाँनिर 192 full restart 192.168 R5 हामीले केसमा गऱ्यौँ यो redistribute list, distribute list 1 permit यो out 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 deny permit थियो डिनाइ। हामीले EIGRP OSPF को डिस्ट्रिब्युट लिस्ट 1 आउट यही त हो त। ए सरी, R4मा होइन, हामीले त हेर्नुपर्ने त R5मा हो नि त। यहाँनिर R5मा गएर हेऱ्यो भने 192.168.100.0 चाहिँ हामीले पर्मिट भयो। हाम्रो 2.0 पर्मिट भयो होइन। यसभन्दा बाहेकको चाहिँ हाम्रो अरू चाहिँ जस्तै 171 यसको भयो, यसभन्दा बाहेकको अरू चाहिँ आएको छैन है। दुईवटा मात्र आएको छ, किनकि यहाँ त अरू पनि छ नि त। यहाँ 169 वाला छ त, हेर्नु त एकचोटि। सो आइपी राउट गरेर हेऱ्यो भने छ त? छैन नि। जस्तै यति मैले यहाँनिर हटाएर हेरौँ है। अब चाहिँ एक काम गरौँ, configure terminal router EIGRP 100 no distribute list 1 out हट्यो यो। फेरि R5मा जाउँ, फेरि अर्को कमान्ड हानौँ। अहिले चाहिँ आइरहेको छ है सबै। 192.168.2.0 अब आउँछ है। हामीले हेऱ्यो भने 2.1 169को पनि आएछ है। यो भनेको यहाँनिरको हो, 69को पनि प्रिफिक्स आएछ। अब हामीले चाहिँ रिडिस्ट्रिब्युसन गर्ने टाइममा कुन कुन प्रिफिक्स चाहिँ अर्को एरियामा जान दिने, कुन कुन चाहिँ हामीले प्रिफिक्सलाई त्यो एरियामा इन्टर गर्नुबाट चाहिँ रोक्नु छ भने यसरी गर्न सक्छौँ।
डिस्ट्रिब्युट भनेको रिडिस्ट्रिब्युटको उल्टो हो कि के हो?
होइन होइन सर, होइन। यो कमान्डले चाहिँ रिडिस्ट्रिब्युटको उल्टो होइन कि हामीले राउट फिल्टर गर्नको लागि चाहिँ युज गर्ने कमान्ड हो यो चाहिँ।
फिल्टर मात्र गरेको भए प्रिफिक्स मात्र फिल्टर, प्रिफिक्स फिल्टर गरेको।
हजुर। हजुर, जस्तै यसमा हामीले यहाँनिर तपाईँले यहाँनिर हेर्नुभयो भने यसको अप्सनमा डिस्ट्रिब्युट लिस्ट अनि वाट गरेर हेर्नुभयो भने हामीले यसमा एसिएलको थ्रुबाट I prefix, route map, यो सबै यतिको थ्रुबाट चाहिँ हामीले राउटलाई चाहिँ फिल्टर गर्न मिल्छ। अहिलेको लागि हामीले एसिएल दिएका थियौँ, यो गऱ्यौँ। अनि यसको चाहिँ आउटबाउन्डको लागि चाहिँ मैले आउट गरिदिएँ है। फेरि हामी R5मा गएर हेऱ्यौँ भने अब चाहिँ हट्छ है। फेरि एकछिन, ल अब चाहिँ हट्यो, दुईवटा एउटा मात्रै छ, अरू हट्यो। यसै गरी त अब तपाईँहरूको अहिले जस्तै R3मा गएर हेऱ्यो भने
यो डिस्ट्रिब्युट इनमा चाहिँ डिनाइ, डिस्ट्रिब्युट आउटमा चाहिँ पर्मिटै गर्नुपर्छ भन्ने त
छैन छैन छैन। अब तपाईँको अब आफ्नो आवश्यकता कुरा हो। फिल्टर गर्दा फिल्टर गर्ने धेरै धेरै छ कि एलो गर्ने धेरै छ भन्ने कुराले चाहिँ डिटर्माइन गर्ने गर्छ है।
आवश्यकता अनुसार।
जस्तै पर्मिट गर्नुपर्ने थोरै छ भने सुरुमा पर्मिट गरेर बाँकी सबैलाई चाहिँ डिनाइ गरिदिने। डिनाइ गर्ने थोरै छ भने पहिला डिनाइ दुईवटा दुईवटा गरेर पर्मिट बाँकी सबैलाई पर्मिट गरिदिने के। बुझ्नुभयो सर?
यो सरले इन चाहिँ ट्रान्जिट एरियामा गरेको, यो R4 चाहिँ एसडिआरमा ए।
यस्तो सर, इन चाहिँ अघि त तपाईँलाई के भन्यो भने इन चाहिँ त्यति बेला युज गरिन्छ जब चाहिँ हाम्रो यो भित्र यो के भन्छ, आफ्नो राउटिङ टेबलमा इन्ट्री गरेको प्रिफिक्सलाई जब हामीले हटाउनु पर्ने हुन्छ नि, त्यो टाइममा चाहिँ हामीले इन युज गर्छौँ। बुझ्नुभयो? जस्तै हामीले
राउटिङ त्यो राउटिङ टेबल यो एउटाको राउटरको अर्को राउटिङ टेबलमा हटाउनु पर्यो भने चाहिँ इन युज हुने
होइन। होइन, यस्तो सर, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु त भने जस्तै मसँग एउटा राउटर छ। यो राउटरमा पहिला बन्छ के त भन्दा एलएसडिबी। त्यति कुरा चाहिँ तपाईँलाई थाहा छ हो।
बुझ्यो।
पहिला पहिला एलएसडिबी बन्छ।
त्यति बुझ्यो। एलएसडी।
अनि एलएसडिबी बनिसकेपछि बल्ल एलएसडिबीको थ्रुबाट इन हुने केसमा हो यो राउटिङ टेबलमा हो। एलएसडिबीबाट राउटिङ टेबलमा इन भएको भनेर बुझायो यसले। बुझ्नुभयो सर?
बुझ्यो।
यसले यो इन भनेर बुझायो। यसै गरी हाम्रो अर्कोमा गएर यसमा चाहिँ आउट भनेको के त भन्दा मेरो यो नेटवर्क, यो चाहिँ आइपी, यो खासमा चाहिँ यो आइपी केसमा थियो, मेरो ओएसपिएफमा थियो यो हो। 192.168.1.1.0। यो चाहिँ केमा थियो? ओएस। यो दुईवटा आइपी चाहिँ हाम्रो सुरुमा यो ओएसपिएफबाट कहाँ जाने हो? यो इआइजिआरपीमा जाने हो। यो ओएसपिएफबाट इआइजिआरपीमा आउट हुने प्रिफिक्स भने हो कि यो चाहिँ।
ए।
बुझ्नुभयो नि? यो त एउटा एरियाबाट, जस्तै मेरो यो एरियामा ओएसपिएफ छ, यो एरियामा इआइजिआरपी छ भने यताबाट यता आउट हुने प्रिफिक्सलाई चाहिँ हामीले के गर्यौँ? यहाँनिरबाट फिल्टर गऱ्यौँ। त्यो कारणले गर्दा यहाँनिर हामीले आउट लेखेको हो। बुझ्नुभयो सर? तर सुन्नु है, तर कुरा के त भने तपाईँको यसरी चाहिँ एलएसडिबीको चाहिँ राउटिङ आउटिङ टेबलको फिल्टर गर्दाखेरि तपाईँले यहाँनिर आउट भनेर किवर्ड युज गर्नुभयो भने तपाईँको यसमा काम गर्दैन। बुझ्नुभयो? यसमा इनै हुनु पर्यो र यसमा इन भनेर लेख्नु भएन, यसमा आउटै हुनु पर्यो है। यो कुन केसमा कति बेला के लाउने भन्ने कुरा चाहिँ एकदम क्लियर गर्नुपर्छ, नत्र यसले काम गर्दैन है फेरि।
आउट भने चाहिँ ओएसपीबाट इएसपी इआइजिआरपीमा जाँदा होइन सर?
एउटा रिडिस्ट्रिब्युसनको केसमा चाहिँ हामीले आउट युज गर्ने र एलएसडिबीबाट चाहिँ हाम्रो राउटिङ टेबलमा आएको प्रिफिक्स चाहिँ फिल्टर गर्नुपर्ने छ भने त्यो टाइममा चाहिँ इन युज गर्ने। बुझ्नुभयो?
मैले त्यही भन्न खोजेँ त, यो आउट चाहिँ रिडिस्ट्रिब्युसन जस्तो भयो त्यसमा।
हो, एकदम एकदम एकदम। आउट भनेको चाहिँ हाम्रो रिडिस्ट्रिब्युसन भयो, इन भनेको चाहिँ आफ्नै भित्रको पहिला एलएसडिबीबाट आफ्नो राउटिङ टेबलमा इन भयो। बुझ्नुभयो सर? ल, अब यसको नै एउटा ल्याब हेरौँ यहाँ होइन। जस्तै R4मै जान्छु, अरूमा गएर काम हुँदैन। यहाँनिर एक्जिट कुन त भन्दा यो 192.171.0लाई मात्र पर्मिट गर्छु, अरू सबैलाई म डिनाइ गर्छु है। Access list 1 permit 192.168.1.0 0.0.0.255। ए सरी, टु एसी लिस्ट अघि नै छ नि त हाम्रो वानको। यसै गरी अर्को पनि मैले पर्मिट गरिदिन्छु यसमा 4.4.4.0। दुईवटा नेटवर्क चाहिँ मैले पर्मिट गरेको छु, अरू सबैलाई चाहिँ मैले डिनाइ गरिदिन्छु है। Access list to deny any. यो कहाँ छ अहिले चाहिँ यो रिपमा के अरे इआइजिआरपीमा छ।
एआइजिआरपीबाट चाहिँ यो जाने कता हो त भन्दा हाम्रो ओएसपिएफबाट आउट हुने हो। Router OSPF 1 distribute list 2 out हो। टूबाट चाहिँ हाम्रो ओएसपिएफ एआइजिआरपीको चाहिँ योबाट आउट हुँदाखेरि के गर्छ भन्दा ह्यान्डबाट दुईवटा यति यति यो रुल चाहिँ फलो गर्नेवाला मात्रै जाने भयो, पास भएको होला। जस्तै म आर थ्रीमा गएँ, आर थ्रीमा गएर सो आइपी राउट गरेर हेऱ्यो भने अहिले चाहिँ 171.0, 169, कुन आर थ्री भनेको हाम्रो यो हो है। एसिएलले किन काम गरेन? R4 router distribute list A sorry mistake भएछ नि त यहाँनिर। हामीले यसलाई पो यो हो त, यहाँ त 169 170 होला नि त। एसिएल बनाउँदा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। म एक्सिस लिस्ट टू गरेँ मैले, access list 2 permit 192.170.1.0 0.0.0.255 एउटा, अर्को चाहिँ 4.4.4.0 0.0.0.55। आर थ्रीमा जाउँ। आयो अहिले ह्यान्ड हेर्नु त है, फोर पनि छ, 172.1.0 पनि छ है। त्योभन्दा बाहेक अरू कुनै छ त? छैन है। यस्तरी हामीले डिस्ट्रिब्युट लिस्ट चाहिँ युज गरेर राउटलाई चाहिँ फिल्टर गर्न सक्छौँ। ल म अब जान्छु आर फोरमा जान्छु। आर फोरमा गएर यो एसिएल हटाइदिन्छु मैले। No access list 2, no access list 1 गरेर हटाइदिएँ। फेरि म आर थ्रीमा जान्छु। अब हेऱ्यो भने सबै आइरहेछ है। ल अनिल सर बुझ्नुभयो?
बुझ्यो सर।
ल यो बुझ्नुभयो भने फेरि अगाडि हेरौँ अब। ल अब यसपछि चाहिँ हामीले अर्को पनि एउटा अप्सन चाहिँ यहाँनिर के हुन्छ त भने filtering with administrative distance भनेर हुन्छ है। जस्तै तपाईँले भित्रको नेटवर्कमा आफ्नो राउटिङ टेबलबाट यो पनि राउटिङ टेबलमा रहेको इन्फर्मेसन हटाउने है। जस्तै म आर थ्रीमा गएँ, आर थ्रीमा गएर कन्फिगर टर्मिनल राउटर OSPF 1 भनेर चाहिँ मैले गरेँ हो। अब यहाँबाट यसमा तपाईँको जस्तै ल हामीले यहाँनिर हेऱ्यौँ भने यसमा चाहिँ बाट चाहिँ हामीले के गर्न मिल्छ त भने कुनै पनि जस्तै यहाँनिर के छ हाम्रो एक्सटर्नल, इन्टर एरिया र इन्ट्रा एरिया गरेर तिन किसिमको चाहिँ हाम्रो प्रिफिक्सहरू चाहिँ छ है। जस्तो कि यो केसमा हामीले हेऱ्यौँ भने यहाँनिर के छ, इन्टर एरिया छ, यहाँ आइए ई टू भन्ने छ है। अनि यो चाहिँ हाम्रो यो इन्ट्रा एरिया है, यो चाहिँ इन्टर एरिया भयो, यो चाहिँ हाम्रो इन्ट्रा एरिया भयो। यो चाहिँ जस्तै यो चाहिँ हाम्रो एक्स्ट्रा एरिया बाहिरबाट आएको हो यो चाहिँ। अब हामीले के चाहन्छौँ त भने जस्तै यो ई टूवाला चाहिँ र प्रिफिक्सहरू चाहिँ मेरो राउटिङ टेबलबाट हटोस् भन्ने चाहिँ चाहन्छौँ भने यो केसमा चाहिँ हामीले यहाँनिर एउटा कमान्ड छ डिस्टेन्स तपाईँको ओएसपिएफ अनि यसपछि इन्ट्रा एरिया है, inter area, intra inter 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 नत्र पहिला एक्सटर्नललाई हेरौँ। एक्सटर्नल यहाँ गएर मैले 255 भनेर चाहिँ यसको एडी भ्यालु चाहिँ 255 राखिदिएँ भने के हुन्छ त भने एडी भ्यालु भनेको 255 भनेको यो 255वाला एडी भ्यालु भएको प्रिफिक्सलाई कहिल्यै पनि हाम्रो राउटिङ प्रोटोकलले राउटिङ टेबलमा इन्जेक्ट हुन दिँदैन। भन्नुको अर्थ जस्तै यहाँनिर मैले एक्सटर्नल 255 गर्नुको अर्थ के हो त भन्दा जति पनि मेरो राउटिङ टेबलमा एक्सटर्नल राउट भनेको बाहिरबाट अर्को राउटिङ प्रोटोकलको थ्रुबाट रिडिस्ट्रिब्युट भएर चाहिँ आएको जति पनि राउट छ त्यो राउटलाई चाहिँ मैले टोटल्ली हटाउँछु भन्ने चाहनुहुन्छ भने तपाईँहरूले त्यो टाइममा डिस्टेन्स OSPF external 255 भनेर हान्नुभयो हो। यति गरिसकेपछि do so IP route भनेर हेर्नुभयो भने हाम्रो यहाँनिर हेर्नु त E2 वाला छ त अहिले E2 वाला चाहिँ सबै हट्यो है। जस्तै अघि थियो नि त यहाँ E2 वाला हो, 170.4को चाहिँ E2बाट आएको जति जति पनि प्रिफिक्स थियो त्यसलाई चाहिँ हामीले एडी भ्यालुको आधारमा त्यसलाई चाहिँ बढाएर पनि हामीले त्यसलाई कम गर्न के अरे राउटिङ टेबलबाट रिमुभ गर्न सक्छौँ है। अनिल सर बुझ्नुभयो?
बुझ्यो सर।
जस्तै यो E2 को लागि चाहिँ हामीले यसमा मल्टिपल अप्सन हुन्छ होइन, जस्तै अब कुन चाहिँ हटाउने भन्ने कुरा, जस्तै अघिको केसमा मैले यहाँनिर एक्सटर्नल हटाइदिएँ, अब यसलाई नो गर्छु, नो गऱ्यो भने फेरि आउँछ है। Do so राउट अहिले E2 आइरहेछ हो। अब यसै गरी मैले यहाँनिरबाट डिस्टेन्स कमान्ड हान्छु अनि यसपछि OSPF। अब मैले इन्टर एरिया राउट जुन छ यसलाई चाहिँ हटाउनु पर्यो भने इन्टर INT inter area 255 गऱ्यो भने यो जुन मेरो आइए भन्ने जुन छ नि राउट, यो सबै राउट हट्छ है। Do show IP route हट्यो है, हट्यो है। यसै गरी मैले यहाँनिरबाट इन्ट्रा एरिया NTRA intra area 255 गरेँ। भित्रको OSPF को थ्रुबाट लर्न गरेको राउट यहाँ ओवाला चाहिँ भएको भए चाहिँ हट्थ्यो है सबै। OSPF को थ्रुबाट मात्रै लर्न गरेको राउट चाहिँ भएको भए ओवाला चाहिँ हट्छ त्यसले। त्यस्तै गरी यहाँनिर गएर EXTER external 255, अहिले एक्सटर्नल राउट पनि सबै हट्यो है। अब यहाँनिर चाहिँ हामीसँग के मात्र बाँकी रह्यो त भन्दा फिजिकल्ली जुन लोकल्ली कनेक्टेड इन्टरफेस छ त्यति मात्र बाँकी रह्यो है। बुझ्नुभयो?
राउटहरू हटाउनु पर्यो नि सर।
हजुर हजुर, तर हाम्रो यहाँनिर हेर्नुभयो भने चाहिँ छ है।
हजुर।
बुझ्नुभयो सर? अब यहाँ गरेकोले चाहिँ अर्कोतिर चाहिँ इफेक्ट केही पर्दैन है। फेरि जस्तै म R4मा गएँ, R4मा गएर सो आइपी राउट यहाँनिर चाहिँ सबै छ है। बुझ्नुभयो सर?
यसो राउटिङ टेबलै हटाइदिने भयो त्यसले होइन?
राउटिङ टेबलबाट जस्तै तपाईँको यहाँनिर हेर्नु त एक्सटर्नल राउट चाहिँ हटाउनु पऱ्यो भने चाहिँ एक्सटर्नल 255 गर्नु पऱ्यो, इन्टर एरिया हटाउनु पऱ्यो भने 200 यो गर्नु पऱ्यो, इन्टर एरिया यो, इन्ट्रा एरिया यो है, इन्टर एरिया इन्ट्रा एरिया प्रिफिक्सहरू चाहिँ हाम्रो हटाउनु पऱ्यो भने यसरी गर्न सक्छौँ। र यो तरिका चाहिँ हाम्रो रिपमा र EIGRPमा पनि सेम नै हुन्छ है, त्यसमा पनि यस्तै नै हामीले हटाउन सक्छौँ।
255 चाहिँ 255 राख्नु पऱ्यो नि सर।
यस्तो हो नि त, सर, कुनै पनि प्रिफिक्सको एडी भ्यालु 255 छ भने त्यो चाहिँ प्रिफिक्सलाई हाम्रो राउटिङ टेबलमा बस्न दिँदैन। बुझ्नुभयो सर? यो चाहिँ हामीले हटायौँ। जस्तै अर्को काम पनि यहाँ गरेर हेरौँ। जस्तै म कतिमा थिएँ अघि त भन्दा R3मा हो। R3मा यो मैले यहाँबाट हटाइदिन्छु, नो गरेँ। एक्सटर्नल नो गरेँ। इन्टर एरियाको पनि मैले यहाँनिर नो गरेँ है। Do so IP route. ल अब मैले चाहिँ यहाँनिर के गर्नु पर्यो त भने यो जस्तै E2 छ हो, डिस्टेन्स ओएसपिएफ यहाँ गएर intra area, inter area, NTR, inter area मैले 150 गरिदिएँ है। Do so IP route. यहाँनिर हेर्नुहोस् है, इन्टर एरिया राउटको चाहिँ मेरो एडी भ्यालु चाहिँ कति भयो? 150 भयो होइन। अब के गर्छ त भने हाम्रो एउटा रुल चाहिँ के हुन्छ, जुनसुकै प्रिफिक्सको यदि एडी भ्यालु चाहिँ 255 छ भने त्यो प्रिफिक्सलाई चाहिँ राउटिङ टेबलमा राख्नु पाइँदैन, बस्दैन के त्यो, बुझ्नुभयो सर? त्यो भएर हामीले त्यसलाई म्याक्सिमम गरिदियौँ। भन्नुको म्याक्सिमम गरिदिएको अर्थ के हो त भन्दा राउटिङ टेबलबाट हटाऊ भने हो कि।
पछि त्यो 255सम्मको चाहिँ अप टु 255सम्मको चाहिँ हट्ने भयो।
हजुर, 255 चाहिँ हाम्रो जस्तै यहाँनिर मैले यसमा 254 राखिदिन्छु है। 254 आइरहेछ है, अझै पनि छ नि हो, छ सर?
हजुर।
राउटिङ टेबलमा छ, तर मैले अब फेरि यसलाई 255 बनाइदिन्छु र अब हेरौँ अहिले छ त?
त्योभन्दा तलको सबै गयो हुन्छ।
गयो। 255 एडी भ्यालु 255 छ भने त्यो प्रिफिक्स चाहिँ हाम्रो राउटिङ टेबलमा बस्न पाउँदैन कि।
त्योभन्दा मुनिको सबै हट्यो भन्न खोजेँ सर।
होइन, त्योभन्दा मुनिको हटेको भन्न खोजेको होइन सर, जुन प्रिफिक्सको एडी भ्यालु 255 छ त्यो सबै हट्यो के।
यो ऊ पनि आएन नि त, 150 थियो त्यो आएन नि त सर।
त्यही 150लाई चाहिँ हामीले 255बाट रिप्लेस गरे हो कि त्यसमा।
150 त। ए।
जस्तै इन्टर एरिया राउटको चाहिँ अब हाम्रो यसमा सिम्पल एउटा रुल के हो त भने कुनै पनि प्रिफिक्सको यदि एडी भ्यालु 255 भन्दा मोर छ, equal to or greater than छ भने त्यो प्रिफिक्सलाई चाहिँ राउटिङ टेबलमा चाहिँ बस्दैन। अब हामीले के गर्यौँ त भन्दा त्यसलाई हटाउनलाई सबभन्दा इजी उपाय त्यसको चाहिँ हाम्रो एडी भ्यालु नै हामीले बढाइदियौँ, 255 बनाइदियौँ। त्यो बनाएपछि यो यहाँ बस्न पाएन, त्यो भएर हट्यायो कि। जति पनि राउट हाम्रो इन्टर एरिया राउट छ तिनीहरू सबैको चाहिँ एडी भ्यालु हामीले 255 बनाइदियौँ। बुझ्नुभयो सर? हेलो, बुझ्नु भएन सर? यस्तो हो के।
255 म्याक्सिमम लिमिट भएको भएर हटेको थियो।
यहाँ हेर्नु, कुनै पनि प्रिफिक्सको एडी भ्यालु चाहिँ जस्तै तपाईँहरूले सिसिएनएमा पढ्नुपर्ने हो। जस्तै म यहाँ गएर गुगलमा गएँ, AD value of
एमसी distance 1देखि 255सम्म हुन्छ होइन?
255सम्म हुन्छ यो चाहिँ। त्यो यहाँ गएर हेर्नुभयो भने इआइजिआरपीको चाहिँ एक्सटर्नलको 5 हुन्छ, गर्दै 20 हुन्छ, गर्दै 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 कतिसम्म चाहिँ 255 भनेको कति हो? अननोन भनेर आयो नि त यहाँनिर, देख्नुभयो है। यो अननोनवाला एडी भ्यालु भएकोलाई चाहिँ हाम्रो राउटिङ टेबलमा बस्न दिँदैन, बुझ्नुभयो सर? अनि हामीले के गरिदियौँ त भन्दा कुनै पनि राउट चाहिँ हाम्रो ओएसपिएफको बाहिरबाट आएको राउट छ, त्यसको भ्यालु चाहिँ बढाएर 255 पुऱ्याइदियौँ। डिस्टेन्स भ्यालु 255 पुगेपछि के भयो त भन्दा त्यो चाहिँ हाम्रो राउटिङ टेबलबाट हट्यो।
बाहिरबाट आएको एडीलाई चाहिँ 255 बनाइदियो होइन सर?
हजुर।
ए, 255 बनाएपछि
त्यो चाहिँ
255 भनेर अननोन भयो, त्यही भएर त्यहाँ नबस्या भयो।
अननोन भएपछि चाहिँ राउटिङ टेबलमा बस्न पाएन कि।
बुझ्यो सर, हजुर।
अब चाहिँ बुझ्नुभयो सर?
बुझ्यो सर।
अनिल सर बोल्नु भएन भनेपछि बुझ्नु भएन भन्ने बुझ्छु क्या सर मैले, बुझ्नुभयो नि?
अघि अलिकति कस्तो अलमल भयो।
अब चाहिँ बुझ्नु। अब यो चाहिँ हाम्रो यसो मात्रै होइन कि रिपमा, ओएसपिएफमा सबैमा गर्न मिल्छ है, के अरे इआइजिआरपीमा, अरूमा चाहिँ राउटिङ प्रोटोकलमा पनि यो टेक्निक युज गर्न मिल्छ है।
ल, अब यसपछि चाहिँ के गरौँ त भन्दा थोरै अगाडि जाउँ। अब यसपछि छ एउटा राउट म्याप भन्ने कुरा छ है। यो राउट म्याप चाहिँ एकदमै युज हुने टेक्निक हो होइन। यो चाहिँ हाम्रो ओएसपिएफमा, बिजिपीमा चाहिँ एकदमै बढी हामीले युज गर्छौँ, पछि अझै गरेर एकदम चाहिन्छ यो। यसलाई चाहिँ युज गरेर हामीले सर्टेन किसिमको कुनै एउटा एउटा प्रिफिक्समा चाहिँ मल्टिपल रुलहरू चाहिँ एप्लाई गर्न सक्छौँ है। जस्तो कि के त, similar to scripting language for this reason। अब यो चाहिँ स्क्रिप्टिङ ल्याङ्ग्वेज जस्तो देखिन्छ है। जस्तो कि तपाईँले स्क्रिप्टिङ ल्याङ्ग्वेज अथवा सी, सी ए प्लस प्लस केही पढ्नुभएको छ भने त्यसमा एउटा कन्डिसनल स्टेटमेन्ट भन्ने हुन्छ हो। इफ लेख्छौँ हामीले, यदि यो कन्डिसन चाहिँ ट्रु भयो भने हो के गर्ने, यहाँभित्रको काम गर्ने, होइन भने के गर्ने, यसमा हामीले एल्स गरेर यो भित्रको काम गर्ने भनेर गर्न मिल्छ एउटा है। अर्को चाहिँ एउटा if else स्टेटमेन्टमा है एउटा भने तपाईँलाई म यहाँ यसबाट देखाइदिउँ। If else LADDR ladder जस्तै यहाँनिर चाहिँ तपाईँहरूले मैले यसलाई कपी गरेँ। प्रोग्रामिङ पढ्नुभएकोले चाहिँ बुझ्नुहुन्छ, अब अनिल सरले चाहिँ बुझ्नुहुन्छ होला होइन कि अनिल सरले भुलिसक्नुभयो?
होइन, यति त बुझ्छु।
यति त बुझ्नुहुन्छ होइन, यति बुझ्नु त गाह्रो छैन। जस्तै हामीले यहाँनिर हेऱ्यौँ भने यसमा के हुन्छ त भने यहाँनिर एउटा हामीले कन्डिसन दिन्छौँ होइन। यदि यो कन्डिसन चाहिँ ट्रु भयो भने के हुन्छ, यहाँभित्रको यो स्टेटमेन्ट चाहिँ चल्छ है। यदि यो कन्डिसन ट्रु भयो भने के हुन्छ, यसको यो भित्रको स्टेटमेन्ट चल्छ। यदि माथिको कुनै पनि कन्डिसन ट्रु भएन भने के हुन्छ, यो हाम्रो यो भित्रको स्टेटमेन्ट चल्छ। यति त थाहा छ होला है, बुझ्नुभयो नि। यहाँ सुरुमा चाहिँ हामीले यहाँ कन्डिसन दियौँ, यो कन्डिसन ट्रु भयो भने यो यहाँ भित्रको स्टेटमेन्ट चाहिँ रन हुन्छ, अरू चाहिँ रन हुँदैन, यहाँबाट सिधै बाहिर जान्छ। र यदि यो ट्रु भएन यो अर्कोमा जान्छ, यहाँ चेक गर्यो हो, यो चेक गर्दा यो ट्रु भयो भने चाहिँ यो स्टेटमेन्ट चाहिँ रन हुन्छ। यदि चाहिँ यो माथिको कुनै पनि स्टेटमेन्ट चाहिँ ट्रु भएन भने एल्स भनेर यो बाहिर सबभन्दा तलको चाहिँ यो स्टेटमेन्ट चाहिँ रन हुन्छ है। यस्तै गरी अब यो चाहिँ हाम्रो प्रोग्रामिङको केसमा भयो। नेटवर्किङमा चाहिँ हामीले के गरिन्छ त भने राउट म्यापलाई युज गरेर विभिन्न टेक्निकको कुराहरू चाहिँ हामीले गर्न सक्छौँ है। जस्तै सुरुमा चाहिँ हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ, एउटा एसिएल चाहिँ क्रिएट गर्छौँ है। जस्तै मैले यहाँनिर access list 1 permit 192.168.1.0 0.0.0.255 भनेर मैले यहाँनिर गरेँ हो। यो गरिसकेपछि अब मैले यहाँनिर एउटा राउट म्याप चाहिँ क्रिएट गर्छु है। Route map 1, sorry, route म्यापको नाम दिनुपर्छ है। अनि यसपछि यहाँनिर मैले चाहिँ यसको नाम दिएँ। अनि यसपछि चाहिँ यसले चाहिँ पर्मिट गर्ने हो कि यो लेखेको कुरा जुन हाम्रो यो कन्डिसन छ, कन्डिसनलाई चाहिँ यसले डिनाइ गर्ने हो कि एलो गर्ने भन्ने कुरा हुन्छ है। जस्तै हाम्रो यहाँनिर पर्मिट छ भने यहाँनिर चाहिँ हामीले डिनाइ लेखिन्छ है, डिनाइ। अनि यसको एउटा सिक्वेन्स अर्डर हुन्छ, त्यो अर्डरको नम्बर दिनु पर्यो यसरी। र यहाँभित्र गएर, यहाँभित्र गइसकेपछि match address, match IP address भन्ने कमान्ड हुन्छ। आइपी एड्रेस भनेर कुन त भन्दा माथिको कन्डिसन है, यो 1 हो। यहाँ चाहिँ यो सिक्वेन्स नम्बर जति दिँदा नि हुन्छ, यहाँ मैले 10 दिएँ। म्याच आइपी एड्रेस 1 हो। अब यो आइपी एड्रेस 1लाई म्याच भयो भने यसलाई चाहिँ अब हामीले के हुन्छ त भने जब यो आइपी एड्रेस चाहिँ 1 चाहिँ हाम्रो म्याच हुन्छ, यसमा लागि चाहिँ हामीले सर्टन चाहिँ रुल चाहिँ एप्लाई गर्न सक्छौँ है। जस्तै सेट नेक्स्ट हब एड्रेस भन्ने हुन्छ। यदि हाम्रो यो सोर्स एड्रेस यो बोकेर चाहिँ कुनै कुनै पनि प्रिफिक्स आएको छ भने यो प्रिफिक्सको लागि चाहिँ नेक्स्ट हब चाहिँ यो हो भनेर चाहिँ हामीले यहाँनिर लगाउन सक्छौँ। जस्तो कि यहाँनिर एउटा छ होला सायद, ल यसको एप्लिकेसन भयो। जस्तै यहाँनिर हेरौँ है, यो हेरौँ भने बुझ्नुहुन्छ तपाईँहरूले। जस्तो कि हाम्रो यहाँनिरको केसमा है, यहाँ हामीले के गऱ्यौँ त भन्दा तिनवटा एसिएल चाहिँ क्रिएट गऱ्यौँ। एउटा छ एक्सेस लिस्ट 25 भनेर क्रिएट गऱ्यौँ, पर्मिट यसलाई चाहिँ गऱ्यौँ पर्मिट। एउटा अर्को चाहिँ एक्सेस लिस्ट 30 भनेर बनायौँ। यस्तै अर्को चाहिँ हाम्रो एक्सेस लिस्ट 30 भनेर अर्को एउटा नेटवर्कलाई पनि हामीले यहाँनिर पर्मिट गरेको छौँ है। ल, अब यसपछि हामीले के गर्छौँ त भन्दा राउट म्याप क्रिएट गर्छौँ। राउट म्याप चाहिँ क्रिएट गर्नको लागि चाहिँ सिन्ट्याक्स के हो त भने पहिला राउट म्याप लेख्ने, यहाँ कन्फिगरेसन मोडबाट। अनि चाहिँ यो राउट म्यापको चाहिँ हामीले नेम दिने एउटा हो। अब यसपछि तपाईँले यो एड्रेस यहाँनिरको चाहिँ जुन एड्रेसहरू छ यसलाई पर्मिट गरेर पर्मिटकै आधारमा चाहिँ तपाईँले केही कुरा एप्लाई गर्नुपर्ने छ भने, केही एक्स्ट्रा फिचरहरू चाहिँ यसमा एड गर्नुपर्ने छ भने हामी यहाँभित्र गएर म्याच आइपी एड्रेस भनेपछि कुन म्याच आइपी एड्रेस त भन्दा एसिएल नम्बर, हाम्रो एसिएल आइडी चाहिँ 25 भएको आइपी एड्रेसलाई चाहिँ म्याच गर्नु र म्याच गरेर चाहिँ त्यसमा चाहिँ मेट्रिक भ्यालु चाहिँ त्यसलाई कति बनाइदिनु, 2000 बनाइदिनु भनेर चाहिँ यसले के गर्यो, एड गर्यो है। यस्तै गरी हामी यहाँनिर अर्कोमा गएर अर्को पनि यसैमा उही नामको चाहिँ क्रिएट गरेको छौँ, तर यो पछाडिको नम्बर हेर्नु भयो भने यो अर्डर सिक्वेन्स नम्बर चाहिँ फरक छ है। यदि यो कन्डिसन चाहिँ म्याच भएन, बुझ्नुभयो, यदि चाहिँ उसको यो कन्डिसन चाहिँ म्याच भएन, यो कन्डिसनको लागि चाहिँ हामीले 30को लागि चाहिँ अर्को बनायौँ फेरि से म्याच आइपी एड्रेस 30 हो। सेट म्याट्रिक यसको लागि पनि मेट्रिक पनि 1000 बनायो, मेट्रिक टाइप चाहिँ हामीले टाइप 1 मेट्रिक भनेर राख्यौँ हो। अब यसै गरी यो माथि दिएको कन्डिसन कुनै पनि ट्रु भएन भने चाहिँ के गर्ने त भन्दा केही पनि नगर्ने, हाम्रो जे छ एच छ त्यही डिफल्ट अनुसार चाहिँ चल्न दिने भन्नको लागि चाहिँ एउटा हामीले यहाँनिर खालि चाहिँ एउटा राउट म्याप क्रिएट गर्छौँ है। र त्यो route map CCNP permit sequence number चाहिँ फरक हुन्छ। त्यसपछि यहाँनिर हामीले यहाँबाट एक्जिट भनेर दियौँ। यसरी चाहिँ हामीले राउट म्याप चाहिँ क्रिएट गर्न सक्छौँ है। अब राउट म्यापको थ्रुबाट चाहिँ हामीले राउटलाई चाहिँ फिल्टर गर्नु पर्यो भने जस्तो कि यहाँनिर गएर म आर थ्रीमा गएँ, आर थ्रीमा गएर मैले के गर्छु त भन्दा सो आइपी राउट गरेँ हो। यो गरेँ भने यहाँनिर अहिले आर थ्रीमा इन्टर एरिया राउट आएको रहन्छ है। Configure terminal router OSPF 1 distance OSPF intra area intra area inter area intra area N NTRA intra area 255 do show IP route inter area हाम्रो 191.68.2.0 1.0 किन हामीले यसमा एसिएलहरू पनि लगाएको छ र अब यो पुरानोवाला चाहिँ हटाउनु पर्छ है। यहाँ केही छ भने do show access list यहाँनिर एसिएल रहेछ नि त हाम्रो। यहाँनिर no distribute list 1 do show IP सबै आयो। अब मैले यहाँबाट एसिएल पनि हटाइदिन्छु। No access list 1 do show access list छ त यहाँनिर छैन है। एसिएल सबै हट्यो। ल यसले चाहिँ अहिले नर्मल्ली काम गरिरहेछ। अब चाहिँ हामीले यहाँनिर सरी के गर्नु पर्यो त भन्दा राउट म्यापलाई युज गरेर हाम्रो कुनै चाहिँ प्रिफिक्सलाई चाहिँ राउटिङ टेबलबाट हटाउनु पर्यो है। जस्तै मैले यहाँनिर यो 192 जस्तै यो 170 वालाको चाहिँ हटाउनु पर्यो भने यहाँनिर गएर के गर्छु त भन्दा configure terminal access list 1 access list 1 permit 192.168.170.0 0.0. हो। अब यसै गरेर एउटा यो भयो 70.0 70 ए यो त होइन नि, खालि यो 168 हान्ने बानी परेर यसले डुबायो कि। Access list 1 permit 192.170.1.0 0.0.0.55। यो पनि हटाउनु पर्यो।
चाहिँ यो दुईवटा चाहिँ हटाउनु पर्यो है। ल, अहिले चाहिँ मैले चाहिँ यहाँ के गर्छु त भन्दा राउट म्याप टेस्ट डिनाइ टु भनेर जस्तै यहाँबाट तपाईँले सिक्वेन्स नम्बर हो, यो जिरोबाट सुरु गरेर जति गरे नि हुन्छ। मैले चाहिँ जिरोबाट सुरु गरिदिएँ। म्याच आइपी एड्रेस कति त भन्दा हाम्रो एसिएल भ्यालु 1 है। 1 भएको चाहिँ एसिएल भ्यालु जति अति छ, एसिएल वानको थ्रुबाट आएको जति पनि हाम्रो प्रिफिक्सहरू छ उसलाई चाहिँ हाम्रो राउटिङ टेबलबाट हटाउनु पर्यो है। यहाँबाट मैले अब एक्जिट गरेँ। अब यो कन्डिसन चाहिँ म्याच नभएकोलाई चाहिँ के गर्ने भन्नको लागि चाहिँ route map test permit 1 भने मैले हो। अनि यसलाई खाली छोडिदिएँ यत्तिकै। Exit router OSPF 1 distribute list यहाँ गएर 1 गर्नुभयो भने यसमा आउँछ राउट म्याप आउँछ है। राउट म्याप यसपछि चाहिँ यसको के छ नाम टेस्ट छ। टेस्ट भनेपछि यो के हो त भन्दा हाम्रो यसलाई इनबाउन्डमा लगाउने हो। यो गऱ्यो भने सो आइपी राउट यहाँनिर 170को एउटा मात्र आएछ है, 3.0 आयो, अरू दुईवटा चाहिँ हट्यो है। केले गर्दा हट्दा त भन्दा हाम्रो यो राउट म्यापले गर्दाखेरि चाहिँ हामीले हटाएको, बुझ्नुभयो? अब यसलाई चाहिँ हामीले बिजिपीमा चाहिँ बढी युज गर्छौँ होइन। अनि पछि चाहिँ हामीले इआइजिआरपी पढेपछि चाहिँ एक दिन पोलिसी बेस्ड राउटिङ भन्ने चाहिँ एउटा टपिक पढ्छौँ। रिपमा, ओएसपिएफमा र इआइजिआरपीमा तिनटैमा इम्प्लिमेन्टेसन गरेर र त्यो टाइममा चाहिँ हामीले राउट म्याप चाहिँ कन्फिगर गर्छौँ है। अझ डेप्थमा, जस्तो कि तपाईँले गुगलमा पनि हेर्न सक्नुहुन्छ, POLICY policy based routing भनेर ओएसपिएफ मात्रै होइन, सबैमा हेर्नुभयो भने हामी चाहिँ के गर्न मिल्छ त भने जस्तै एउटा कुनै टोपोलोजी हेरौँ यहाँ। हामीले पोलिसी बेस्ड राउटिङको थ्रुबाट र मेनली चाहिँ हामीले राउट म्यापको थ्रुबाट चाहिँ के गर्न मिल्छ त भने जस्तै मैले यो कपी इमेज यहाँ मसँग एउटा इमेज छ होइन। म चाहिँ के चाहन्छु भने यहाँनिर मेरो यो 100.100.0को नेटवर्कबाट यो यसको चाहिँ ट्राफिक चाहिँ मेरो यो आइएसपीको थ्रुबाट होस् र मेरो यसको चाहिँ ट्राफिक चाहिँ मेरो के होस् यो आइएसपीको थ्रुबाट जाओस् भन्ने भने चाहिँ तपाईँले चाहनुहुन्छ भने त्यो टाइममा चाहिँ हामीले पोलिसी बेस्ड राउटिङ चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ है। र यसको लागि चाहिँ हामीले सर्टेन अटेन पोलिसीहरू क्रिएट गर्छौँ। के को आधारमा त भन्दा राउट म्यापको आधारमा चाहिँ क्रिएट गर्छौँ है। यसको लागि चाहिँ तपाईँहरूको यहाँनिर राउट म्यापमा गएर हेर्नुभयो भने एउटा अप्सन हुन्छ क्या यहाँनिर, जस्तै R3 configure terminal route map test मेरो पर्मिट कति छ यहाँनिर, ल एउटा कुनै मैले 1 भनेर केही राखेँ भने पर्मिट 20 नै भनेर मैले राखेँ हो। यहाँनिर चाहिँ set NEXT set next hop address भन्ने चाहिँ एउटा अप्सन हुन्छ है भन्नु है। Set weight VRF level interface set interface होइन, next hop address IP address set weight आयो, मेट्रिक आयो, यो बिजिपीको सबै कुरा सेट आइपी यो है, आइपी सरी यहाँ भुलेछु। Set IP next hop address भनेर चाहिँ हामीले यहाँनिर चाहिँ के गर्न मिल्छ त भने एउटा कुनै आइपी एड्रेस कन्फिगर गर्न मिल्छ है। जस्तै अहिलेको केसमा मैले यहाँनिर राउट म्यापमा गएर एउटा कुनै कन्डिसन बनाएँ एसिएलबाट होइन। एसिएलको कन्डिसनमा मैले चाहिँ 192.168.1.0बाट आएको जति पनि ट्राफिक छ यसलाई चाहिँ मैले त्यहाँबाट पर्मिट गरेँ हो। अन्त पर्मिट गरिसकेपछि फेरि मैले चाहिँ अर्को एउटा चाहिँ एसिएल के अरे राउट म्यापको चाहिँ एउटा चाहिँ मैले यहाँनिर राउट म्याप क्रिएट गरेँ र यहाँभित्र गएर चाहिँ मैले के गर्छु त भन्दा जब यहाँनिर एउटा म्याच आइपी एड्रेस भन्ने चाहिँ अघि गरेको थियौँ त्यो कमान्ड हान्छु र अब यसपछि यही स्टेटमेन्टभित्र मैले set IP next hop 172। अब यसको चाहिँ आइपी जति अतिशय यो इन्टरफेसको मैले आइपी दिएँ भने अब के हुन्छ त भने मेरो यो म्याचिङ ट्राफिक जति पनि छ, त्यो सबै चाहिँ हाम्रो आइएसपी वानबाट जान्छ र योभन्दा बाहेकको चाहिँ ट्राफिक के हुन्छ, मेरो आइएसपीको बीको थ्रुबाट जान्छ है। यस्तो किसिमले चाहिँ हामीले चाहिँ राउटिङको चाहिँ पोलिसी क्रिएट गरेर चाहिँ हामीले राउटिङ गऱ्यौँ भने त्यसलाई चाहिँ पोलिसी बेस्ड राउटिङ भनेर भनिन्छ। यो टपिक चाहिँ हामीले पछाडि जस्तै सन्डे अन्डेबाट चाहिँ हामीले इआइजिआरपी पढ्छौँ, होइन? इआइजिआरपी भ्याइएपछि एउटै ल्याबबाट हामीले रिप, ओएसपिएफ र इआइजिआरपीमा चाहिँ पोलिसी बेस्ड राउटिङ कसरी गर्न सकिन्छ भनेर एक दिनमा हामीले चाहिँ पढ्छौँ है। त्यो टाइममा आउँछ। तपाईँ अहिलेको लागि चाहिँ राउट म्याप चाहिँ भनेको यस्तो हुँदो रहेछ भनेर सिम्पली बुझ्नु होला। त्यहाँनिर चाहिँ हामीले क्लियर गरिन्छ। अनि त्यसपछि बिजिपीको केसमा त हामीले राउट म्यापमै काम गर्नुपर्ने हुन्छ है। म्याक्सिमम् काम राउट म्याप बिना चाहिँ अलिक गाह्रो हुन्छ। त्यसमा फिल्टरेसनको कामहरूदेखि लिएर रिडिस्ट्रिब्युसनको कामहरूदेखि लिएर सबै चाहिँ हामीले राउट म्यापको थ्रुबाट युज गर्छौँ। बुझ्नुभयो अनिल सर?
त्यो जिएनएसको के मागिदिन्छ भन्दै थिएँ।
ए, त्यो हिजो चाहिँ उहाँ स्टुडेन्ट नै आउनु भएन हिजो, त्यो भएर। नत्र यसो गर्नु सर, जिएनएसको त यहीँ इन्टरनेट पनि पाउँछ है डाउनलोड गर्न। जिएनएस 3।
राति अलिकति टाइम हुन्छ, खोजिरहेको प्र्याक्टिस गर्ने हुन्छ कि।
GNS 3 VM virtual machine भनेर हाल्नु त आउँछ है। जस्तै यहीँ गएर यसलाई चाहिँ भिएमबाट डाउनलोड गर्ने अनि सिधै चाहिँ भिएममा इन्स्टल गर्ने। यहाँ छ यिनीहरू, यहीँबाट सिधै सिधै गरे हुन्छ है। फ्रीवाला पनि छ। हुन्छ, आजलाई यति गरौँ ल। प्र्याक्टिस गर्नु। भोलि शनिबार छ, हामी सन्डे अन्डेबाट चाहिँ इआइजिआरपी सुरु गर्छौँ है।
डाउनलोड गरेर जिएनएस चाहिँ भिएमवेयरबाट चलाउने हो सर?
अँ, जिएनएस एप्लिकेसन नै चलाउने हो। त्यो जिएनएस एप्लिकेसनबाट चलाउनु मिल्छ, सिधै ब्राउजरबाट चलाउनु मिल्छ कि, दुइटै छ अप्सन।